पञ्चशील भनेको राम्रो आचरण अर्थात् असल नियम हो। जीवनलाई नैतिक आचरणमा हिँडाउन स्वेच्छाले अपनाइने जीवन मार्ग हो। बौद्ध धर्म अनुसार मानिसले जीवनमा पालना गर्नुपर्ने आधारभूत नियम तथा शिक्षालाई नै शील भनिन्छ। पञ्चशीलले सही आचरण सिकाउँदै काय, वाक, चित्त र कर्मलाई शुद्ध बनाउँछ। प्राणी हिंसा नगर्ने, करुणाभाव जागृत गर्ने र शील पालना गर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, सत्य र स्पष्टताको बाटो अपनाउने, मादक पदार्थ सेवन नगरी सचेत र स्वस्थ जीवन सिकाउने संकल्प नै पञ्चशील हो।
शील भनेको कुनै पनि नियमलाई अनुसरण गर्ने, पालन गर्नेलाई शील भन्छ। हामी कुनै पनि शिक्षा भयो, नियम भयो, त्यस्तो नियमलाई, शिक्षालाई पालन गर्ने कुरालाई हामी शील भनेर भन्छौँ है। जुन चाहिँ नि यो प्रयोगमा ल्याउने अथवा चाहिँ नि त्यसलाई युज गर्ने भनेर भन्छ। यो पञ्चशील भनेको चाहिँ नि हाम्रो जीवनयापनको बेसिक आवश्यकता हो हैन। यो नियम हैन, शिक्षा, यो शिक्षा पालन गरेर जीवनयापन गर्न सक्यो भने हामीलाई जीवनमा सार्थकता, सफलता, सुख शान्ति प्राप्त गर्न सक्छौँ भन्ने छ। प्राणी हिंसा नगर्ने शील पालन गर्छु भनेर भन्छ। त्यो आफूले भन्ने हो, प्रतिबद्धता जनाउने हो। म प्राणी हिंसा नगर्ने शील पालन गर्दछु भनेर हैन। म चाहिँ नि अब प्राणी हिंसा गर्दिनँ, म चाहिँ नि चोरी गर्दिनँ, म चाहिँ नि व्यभिचार गर्दिनँ, म चाहिँ झुटो बोल्दिनँ, म लागु पदार्थ सेवन गर्दिनँ भनेर यो पाँचवटा नियम लिएर त्यसलाई पालन गर्नेलाई नै हामी जुन पालन गर्छौँ त्यसलाई हामी पञ्चशील भनेर भन्छौँ।
बौद्ध धर्म अनुसार पञ्चशील पालना गर्नाले व्यक्ति करुणायुक्त, सचेत र जिम्मेवार बन्छ, जसले आफ्नै जीवन मात्र होइन समाजलाई पनि शान्त र सुरक्षित बनाउँछ। पञ्चशीलले अरूको जीवनमा बाधा नपुर्याई आफ्नो जीवनलाई पनि सार्थकताको बाटोमा डोर्याउन अग्रसर गराउँछ।
अब यो पञ्चशीलले के गर्छ त भन्दाखेरि तपाईको जीवनलाई फेरि सकारात्मक दिशातिर डोर्याउने काम गर्छ, अरू के पनि होइन हैन। अरूको जीवनलाई तपाई बाधा पुर्याउनु हुन्न र आफ्नो जीवनलाई सार्थकतातिर डोर्याउनु हुन्छ हैन। अरूलाई हिंसा नगर्न साथ के हुन्छ त भन्दाखेरि अरूको जीवनमा हस्तक्षेप गर्नुहुन्न तपाईले हैन। मेरो फाइदाको निम्ति, मेरो लाभको निम्ति कसैलाई हामी प्रयोग गर्दैनौँ, कसैलाई हानि नोक्सानी गर्दैनौँ, कसैलाई बाधा पुर्याउँदैन हैन। मैले अब जे कमाउनु छ अरूलाई बाधा नगरिकन, दुःख नदिइकन, हानि नोक्सानी नपुर्याइकन मैले कमाउने कमाउँछु, बाँच्ने बाँच्छु। चोरी गरेर, अर्को लुटेर, अर्को चाहिँ ठगेर म चाहिँ नि कमाउँदिनँ। मेरो मेहनतले, परिश्रमले, मेरो चाहिँ नि आफ्नो क्षमताले, दक्षताले म कमाउँछु, त्यसमा खुसी भएर बाँच्छु भन्ने हो।
भगवान बुद्धले देखाउनु भएको मार्ग अनुसार अरूसँग व्यभिचार राख्नुहुन्न, त्यस्तै झुटो कुरा नबोल्ने र आफ्नो पति पत्नी बाहेक अरूसँग व्यभिचार राख्नु हुँदैन भन्छ। पञ्चशीलले ईर्ष्या नगर्न र अरूको परिवारलाई विखण्डन नगरी आफ्नो जीवनलाई सही मार्गमा हिँडाउन सिकाउँछ। मादक पदार्थ सेवन नगरी सचेत र स्वस्थ जीवन जिउन पञ्चशीलले निर्देशित गर्छ।
तेस्रोमा व्यभिचार गर्दिन भनेको छ हैन। अरूको परिवारलाई बिगार्दिन भनेको हो त्यो व्यभिचार भनेको नि। हामी त अब उनीहरू त कस्तो खुसीसँग बाँचिरहेको छ हेर न, त्यसमा चाहिँ नि ईर्ष्या जाग्छ हामीलाई हैन। त्यसलाई चाहिँ नि भत्काउन खोज्छ अनि अरूलाई चाहिँ नि चाहिने नचाहिने कुरा लाउने हैन, भएको नभएको कुरा गरिदिने, अनि त्यसरी अरूको परिवारलाई भत्काउने, अरूको परिवारलाई चाहिँ विखण्डन गरिदिने काम गर्छ। त्यो भनेको अन्तमा आफ्नो पनि भत्किन्छ नि त। त्यसकारण व्यभिचार गर्दिन भनेको अरूको परिवारलाई नबिगारिकन आफ्नो लाइफलाई चाहिँ नि सही तरिकाले अगाडि बढाउने, आफ्नो जीवनलाई सही तरिकाले अगाडि, परिवारलाई सही तरिकाले अगाडि लैजाने काम चाहिँ नि त्यो शील पदले चाहिँ नि गर्छ भने सत्यमा हामी बाँच्न सक्नुपर्छ। त्यसमा चाहिँ नि हामी कोसिस गर्नुपर्छ है। त्यसकारण अरूलाई हानि नोक्सानी हुने गरी हामीले झुट बोल्नु हुँदैन भनेर बुद्धले सिकाउनु भएछ। र अन्तमा चाहिँ नि पञ्चशीलको त्यो भनेको लागु पदार्थ सेवन नगर्ने भन्छ। आजकल चाहिँ धेरै पेय पदार्थहरू छन् नि हैन, त्यो मात्ने, जुन चाहिँ नि होस हराउने हैन, त्यो जिउलाई चाहिँ भारी बनाउने, सोच्न सक्ने क्षमतालाई कम गर्ने त्यस्तो लागु पदार्थहरू धेरै छ, पेय पदार्थहरू धेरै छ। त्यसले आफ्नो सोच्न सक्ने क्षमतालाई हानि गरेपछि त उसले यो राम्रो यो नराम्रो भनेर छुट्याउन सक्दैन। अनि जे पनि गरेर हिँड्दाखेरि त्यसले आफ्नो जीवनलाई पनि हानि गर्छ, उसले अर्को जीवनलाई पनि हानि गर्छ।
बौद्ध धर्म अनुसार पञ्चशीलले सही आचरण सिकाउँदै काय, वाक, चित्त र कर्मलाई परिशुद्ध बनाउँछ र व्यक्ति करुणाभावयुक्त, सचेत र जिम्मेवार बन्छ। पञ्चशीलले हामीलाई लिन हैन दिन सिकाउँछ, अर्थात् उदार मनका साथ दान गर्न प्रेरित गर्छ, अरूको भलो गर्न र त्यसमै खुसी हुन सिकाउँछ। जब मानिस हिंसा, असत्य अनि लोभबाट टाढा रहन्छ तब चित्त परिशुद्ध हुन्छ।
मैले तपाईँलाई गाली नगर्दा तपाईँले मलाई गाली गर्नुहुन्न नि, मैले तपाईँलाई नपिट्दाखेरि तपाईँले मलाई पिट्दैन नि, मैले तपाईँलाई मारेन भने मलाई अरूले मार्दैन नि, होइन? त्यसरी हेर्दाखेरि के हुन्छ त भन्दाखेरि मैले तपाईँको जीवनलाई रक्षा गर्दाखेरि अरूले पनि मेरो जीवनलाई रक्षा गर्छ। मैले चाहिँ अरूलाई राम्रो हुने काम गर्ने न अरूले पनि मलाई राम्रो हुने नै गर्छ भन्दाखेरि आफ्नो जीवन पनि राम्रो भयो नि त। त्यसरी यो पञ्चशीलको महत्त्व त्यसरी छ। हामी समाजलाई जे दिन्छौँ त्यही रिटर्न आउँछ नि त। यो त कर्मको सिद्धान्त हो, होइन? आजको विज्ञानले पनि त्यही कुरा भनिरहेछ। तपाईँले जे कुरा गर्नुहुन्छ त्यसको रिटर्न त्यही अनुसार आउँछ, होइन? मैले तपाईँलाई गाली गरेँ भने त तपाईँले गाली नगरे पनि मलाई अरूलेबाट गाली सुन्नुपर्छ नि त मैले। त्यो त कर्मको सिद्धान्त हो, होइन? त्यसकारण यो पञ्चशीलले पनि त्यही सिकाउँछ। यो शीलले पनि हामीलाई त्यही सिकाउँछ कि अरूको राम्रो हो गर्नुतिर लाग्नुहोस्, तपाईँलाई पनि त्यसले राम्रो रिटर्न आउँछ भन्ने, त्यसको महत्त्व त्यही हो।
भगवान बुद्धले देशना गर्नुभएको पञ्चशील विज्ञान सम्मत छ, किनकि यसलाई अपनाउनु भनेको आफैलाई सुधार्नु हो। पञ्चशीललाई जीवनमा उतार्न सके शान्ति, सद्भाव र सुख स्वाभाविक रूपमा प्राप्त हुन्छ। जब मानिस करुणामय, इमान्दार र सचेत बन्छ तब जीवन सुखमय बन्छ।